सोल्टीहरूलाई हाई भनिदेऊ अनि सोल्टीहरूले झन् काम।
एभ्रिवान, सबैजनालाई नमस्ते, सेवारो, फ्याफुला, टासिदेले, झोरले, जय मसी। Welcome back to my new vlog. मेरो भ्लगमा हजुरहरूलाई स्वागत छ। सो आज साथीहरू म नै नै गरेर चाहिँ नानीको खाना खिलाइमा जान लागिरहेको छु। त्यहाँ चाहिँ अब के कसो काम कुरो हुनेछ त्यहाँ अब गएर थाहा हुनेछ मैले गर्नुपर्ने कामहरू के हो कसो हो। सो अनि त्यहाँ के के हुनेछ कसो हुनेछ हजुरहरूलाई म जस्तोको त्यस्तै मेरो भ्लगमा म देखाउने छु। अन्तिमसम्म हेर्नुहोला, स्किप नगरी भिडियो हेर्नुहोला, भ्लग हेर्नुहोला साथीहरू। सो त्यति भन्दै दुई शब्द यही राखिकन अब म गएँ। उफ, मार्यो गर्मीले, गर्मीले मार्यो। यस्तो गर्मी छ कि इलामतिर पनि अन्डै पाक्ला जस्तो भइसक्यो। ल भात पनि पाकेको छ, भात पनि भयो, दाल पनि भयो, मासु अचार छ साथीहरू। यहाँ खाना पनि पाक्यो, दाल पनि पाक्यो होइन। अब यहाँ चाहिँ ब्रोइलरको मासु यो पकाइसकेर फेरि यता सुँगुरको मासु पनि पकाउनु छ साथीहरू। यता सब्जी काट्दैछ मान्छेहरू, यता मासु गर्दैछ बुहारीहरूले। यता यो भान्सेले चाहिँ कहिले छोडेन हौ साथीहरू, जहाँ गए पनि। हेर्नु न अब यहाँ मासु।
टिक्दै गर काट्नु।
वाउ, आज दह्रो हुन्छ है मुकबाङ, मुकबाङ दह्रो हुन्छ आज मेरो। आफै भान्से खुवाइ आफै।
A few moments later, 2,000 years later, one eternity later.
मिना माङमा उता फर्क्यो क्या।
अनि सुताको नानी चाहिँ
होइन, भिडियो बनाएको। यता फर्काउनु नि हौ।
ए
मिना माहाङमा यता पूर्णिमा।
नानीको नाम चाहिँ पूर्णिमा हाङराई।
होइन, त्यति त्यही लाउँदै गर न, म माथि माथि खिचिदिन्छु नि त फोटो ल।
आजको नानीको चाहिँ भात खिलाइ हो, खाना खुवाइ। सो यहाँ यता
त्यो पनि बस्ने छेउमा।
नानीले यता हेरेन के? यता यता।
बहिनीको चप्पल
कक्षा बाँकी छैन।
नानी भेट्नुहुन्छ?
तिमी चाहिँ टिका लगाइदिने मान्छेले लगाइदिन नि भनेको।
तपाईँ टिका लगाइदिनु हुन्न?
म लगाइदिनँ नि त।
लाउँदैन नि त नानीले त।
के भयो फेरि फोटो
मेरो छोरी
टिका दिएका छैन मैले।
यो चाचा लाउनु ल नानी ल।
ए टिका टिका यहाँ छ बहिनी। नानी टिका लाउनु ल।
नाना भिडियो गरेको मलाई पनि हालिदिने।
देख्दैन त भिडियो।
भिडियो यहाँ गरेकै छैन।
ल्याउनु त भिडियो गरेको। भरे स्टोरी हालौँ न।
बाबा ठुलो मान्छे भएर, इन्जिनियर ठुलो मान्छे भएर धेरै पढेर आमामा झऱ्यो नि सबै
आँखामा पस्छ होला हौ।
हुन्छ
आँखामा पर्छ होला।
खै खै भएन बोजू, भएन खै ला
मुखमा पऱ्यो
हुन्छ हुन्छ, पुस्दिनु पुस्दिनु रुमाल भयो भयो भयो, हुन्छ, धेरै लाउनु पर्दैन होला,
खोइ देऊ न एउटा।
एक ताल मात्रै भयो नि त।
भयो भयो बोजू।
केटाकेटी छ है। ल बास।
तात्ताले हान्ने रहेछ। ल ल
रिस उठ्यो।
मुखमा पुगेर
यो अलिकति चटाइदिनु।
यहाँ हाम्रो नानीको चाहिँ बाजे हो, हाम्रो दाजु गणेश दाजु हुनुहुन्छ। आफ्नो नातिनीलाई कान्छा छोराको छोरी यता।
अनि साथीहरू, मैले जो नानीको नौरानको मैले भ्लग गरेको थिएँ, सबैजनाले मन पराइदिनु भयो, हेरिदिनु भयो, जसरी मन पराइदिनु भयो। यी नानी नै हुन् नौरानको मैले भ्लग गरेको। त्यसरी नै यो भ्लग पनि यसरी नै हेरिदिनुहुन्छ भन्ने चाहिँ लागेको छ, विश्वास लागेको छ। के भयो, गर्मी भयो होला है साथीहरू?
उयो खिच्नु पऱ्यो भनेको एकछिन।
ओहो ओ
किन लुको?
गर ल।
बाजेले नातिनी, बाजे नातिनी, नातिनी बोकिरहेका छन् नि। ए खालि यता हेर्छन् क्यामेरामा है, डल्ली माया। ल साथीहरू, यहाँ हाम्रो कान्छा भतिज र कान्छी बुहारीको यहाँ फोटोसुट हुँदैछ। हुन्छ, मैले यहाँ खिच्दैछु हाफ एन्ड एकछिन है, अलिकति नजिकबाट पनि खिचिदिन्छु है। ल यता नानी यता हेरेन नि त। ए ल ल ल ल, फोटोसुट सबै भइसकेको छ। ल तिर हामी चाहिँ खाना खानु आँटेको। म चाहिँ विशेष अब यहाँ धेरै मान्छे आएको कारणले अब म चाहिँ खाना खाएर, खाना अलिक कम्ती भयो कि साथीहरू, मलाई यहाँ फेरि पनि थपीमा आएको, थप खाना अहिले आउँछु आउँछु, बस बस। अब यस्तो 2 बजीदेखिको होइन, अब थप खाना चाहिँ अब एकछिनमा आउँछु। लाइट पनि गएर नि समस्या भयो, बेसरी छ। थप खाना एकछिनमा। ल मासु भात देखेन मासुले गर्दा है। ल लाइन गएर डिस्टर्ब भयो साथीहरू, अब खाना खानेछु। गिलास छैन नि त, भातमा त हाल्नु भएन नि त, गिलास छैन भातमा त, फेरि भातमा हाल्यो भने त धेरै छ नि, न कोक खानु। ल साथीहरू, अब खाना खाएँ है। ध्रुव सर एकछिन राखेर मैले ल यो, मैले एकछिन राखेँ ल यो यहाँ, किन भन्दाखेरि अब म खाना सुरु गर्नु पऱ्यो, लाइन गएर डिस्टर्ब भयो साथीहरू, अँध्यारो भयो, के गर्नु।
अनि यता देखाएर उता राख्ने।
हालेलुया।
अफ गर्नु नि त। ए क्यामेरा हानेको रहेछ। मणिजीलाई दाना चाहिँ पस्किनु
ओइ माइकलले यसले घोघोको चिची
ए ल ल यता आउनु बुहारी।
तैँले घोघोको खाइस्? के को खाइस्? आइको
बदलमै आयो, अलिकति हालिदिनु त।
बदलमा हानिदिएको साथीहरू, कोकटेल हुन्छ नि, खानुहोस् तपाईँलाई।
होइन, त्यो राम्रो लाग्छ, मिलाइदिनु।
ल ओहो हो,
युट्युब चलाउनु पर्ने बाध्यै हो।
अनि ठिक छ, खानुहोस् न खानुहोस्, केही कमी भयो भने मलाई भन्नुहोस् ध्रुव सर, म गुटुङटुङ पारेर ल्याइहाल्छु। बसो बसो है, उहाँ गुटुङटुङ म चाहिँ खाना ल्याउनु गएँ।
खाने बेला नि युट्युब चलाउनु पर्ने।
साथीहरू खाना खाइसक्यो, लास्ट गाँसदेखि रुच्दै रुच्दै।
नहाल्न न त राम्रो हुँदैन नि फेरि।
आमामा हेर न, हेलो हेर्नु त, यहाँ हाम्रो भान्जी, क्युट भान्जी, सोल्टीहरूलाई हाई भनिदियो, अनि सोल्टीहरूले झन् काम कुरो यस्तो सोल्टी अनि यस्तो गर्दा त अनि सोल्टीहरूले पो मन पराउँछ, ए काम कारिलो रहेछ भन्छ भान्जी।
त्यस्तो नगर्नु नि हौ, सोल्टीहरूले देख्ने के भन्छ? नगर्ने हाई सोल्टी नि हाला त्यस्तो छ यहाँ।
आमामा अनि यस्तो राम्रो हो, कति काम कारिलो
रहेछ भन्छ।
यहाँनिर हेर्नु त, यहाँ अनुहार नदेखाइसक्नु बाहिर नै बोल्छ नि, बोल्दै हिँड्दा नि मेरो त नि।
रहेछ, क्युट भन्छ। आमामा क्युट। अनि भोलि स्कुल जानुपर्छ है। यी हाम्रो भान्जी राम्रै छ, क्युट छ।
ल
यी थाल बटुकाहरू मात्दै हुनुहुन्छ।
पानी पानी।
ए यहाँ माफ गरिदेऊ सर।
माफ गरिदेऊ सर।
यता हाम्रो सञ्जीव, हाम्रो माइकलको वाइफ हुनुहुन्छ बुहारी नानी, अब हेरिहाल्छ भ्लग भाइले पनि जहिले। ए माइकल विदेशमा, यता ऊ कान्छाको विदेशमा हो।
सबैले देख्छ होला।
सो साथीहरू, अब मेरो जति पनि भ्लगहरू आजलाई इन्ड गर्नेछु है। यदि नयाँ हुनुहुन्छ भने हजुर यदि नयाँ हुनुहुन्छ भने सब्सक्राइबर गर्न सक्नुहुनेछ, तपाईँलाई पनि सपोर्ट गर्नेछु। सो के कस्तो लाग्छ भ्लग, यता पुरा हल्ला पनि भइरहेछ होइन, अनि अनुहार पनि कस्तो भइरहेछ, घामले दिनभरि घामले भान्से खाना पकाउँदा इत्यादि गर्दा पसिनाले मलाई अब गएर नुहाउनु पर्नेछ। एकचोटि बिहानै नुहाएको गर्मीले अब फेरि गएर नुहाउनु पर्नेछ। साथीहरू के कस्तो लाग्छ प्रतिक्रिया दिनु होला, कमेन्ट गर्नु होला। ल त हस् त, अर्को बाई भ्लगमा भेटौँला। ल बाई बाई सबैजनालाई।